नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। लाेकसेवा ज्ञान युट्युब च्यानलमा जाति विशेष श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज लेप्चा जातिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईहरुले लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। त्यसैगरी लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन लाेकसेवा ज्ञानलाई चाहिँ डाउनलोड गरेर तपाईले पढ्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। लेप्चा जाति आदिवासी जनजातिको वर्गीकरणको समूहहरूमा चाहिँ लोपोन्मुख समूहमा पर्छ। लोपोन्मुख समूहमा 10वटा जनजातिहरू छन्, त्यसमध्ये एउटा लेप्चा जाति पनि पर्दछ। त्यसैगरी लेप्चा जातिहरूले लास निकाल्दाखेरि घरको भित्ता फोडेर निकाल्ने गर्छन्। घरको भित्ता फोडेर लास निकाल्ने जाति कुन हो त? लेप्चा जाति हो। त्यसैगरी लेप्चा जातिका मानिसहरूले लासलाई गाड्दाखेरि लासको शिरलाई चाहिँ कञ्चनजङ्घा हिमालतर्फ पारेर गाड्ने गर्दछन् र उनीहरूले कञ्चनजङ्घा हिमाललाई चाहिँ इष्ट देवताको रूपमा मान्ने गर्छन् भने उनीहरूको प्रमुख देवताको रूपमा पनि कञ्चनजङ्घा हिमालको पूजा गर्ने गर्दछन्। त्यसैगरी अस्ताचो र नामथर लेप्चा जातिका धर्मग्रन्थ हुन्। अस्ताचो र नामथर चाहिँ लेप्चा जातिका धर्मग्रन्थ हुन् भने आफूलाई रोङ भन्न रुचाउने जाति लेप्चा जाति हो। लेप्चा जातिहरूले चाहिँ आफूलाई के भन्न रुचाउँछन् त? रोङ भन्न रुचाउँछन्। त्यसैगरी लेप्चा जातिहरूमा डोली प्रथा प्रचलनमा रहेको छ भने लेप्चा जातिहरूको सुत्केरी हुँदाखेरि, महिला सुत्केरी हुँदाखेरि 3 दिनमा चाहिँ जाँड रक्सी खुवाएर चाहिँ सुत्केरी चोखाउने चलन छ। लेप्चा जातिहरूले सुत्केरी चोखाउँदा के को प्रयोग गर्ने गर्छन् त? जाँडको प्रयोग गर्ने गर्दछन्। त्यसैगरी लेप्चा जातिमा केटी माग्न जाँदा केटालाई सिस्नो लगाई सहनशीलताको परीक्षण गर्ने चलन रहेको छ। केटी माग्न जाँदा केटालाई सिस्नो लगाएर सहनशीलताको परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ? लेप्चा जातिमा रहेको छ। र लेप्चा जातिमा विवाह गरिसकेपछि दुलाहाले ससुरालीमा चाहिँ 6 महिनासम्म बस्नुपर्ने चलन पनि रहेको छ। Thanks for watching साथीहरू। तपाईहरुलाई यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यस्तै हाम्रो लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। र हामीलाई लाेकसेवा ज्ञान सर्च गरेर तपाईले इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। त्यसैगरी loksewagyan.com search गरेर फेसबुकमा पनि हामीलाई लाइक गर्न सक्नुहुनेछ।